मुहिङ्गुम आङसीमाङ लिङ्देन आत्मानन्द सिंह ज्यूको 65औं शुभ जन्मोत्सवको अवसरमा म आदरणीय गुरुप्रति शुभकामना व्यक्त गर्न चाहन्छु र उहाँको सुस्वास्थ्य, दीर्घजीवन र उत्तरोत्तर प्रगतिको म शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस्तै मुहिङ्गुम आङसीमा माङ सेवा सावा पवित्र हाम लिङ्देनज्यूको पनि म उत्तरोत्तर प्रगतिको कामना सहित सुस्वास्थ्य, दीर्घायु र प्रगतिको शुभकामना म व्यक्त गर्न चाहन्छु। यस अवसरमा जारी आत्मानन्द गोल्ड कपको 11औं संस्करण आज सफलतापूर्वक फाइनल खेल सम्पन्न हुन गइरहेको छ र यस अवसरमा म सम्पूर्ण आदरणीय गुरु, गुरुआमा र आजका यस कार्यक्रमका समापन कार्यक्रमका सभाध्यक्षज्यू, आजका प्रमुख अतिथि माङ्सेबुङ गाउँपालिकाका अध्यक्षज्यू, आजका विशेष अतिथि एन्फाका केन्द्रीय सदस्य निरज खड्कीज्यू, यस्तै गरेर राजनीतिक दलका सम्पूर्ण साथीहरू, यसै गरेर विभिन्न धार्मिक सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, यसै गरेर विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, शिक्षक बुद्धिजीवीज्यूहरू, पत्रकार साथीहरू, खेलाडी साथीहरू, निर्णायक मण्डलज्यूहरू र उपस्थित सम्पूर्ण दर्शक दीर्घामा म नेपाली कांग्रेसको तर्फबाट सम्पूर्ण शुभकामना यो अवसरमा व्यक्त गर्न चाहन्छु। विशेष गरेर आत्मानन्द गोल्ड कपको यो 11औं संस्करणसम्म आइपुग्दाखेरि
त्यहाँ राख न।
यहाँ आयोजक साथीहरूले जति कष्ट बेहोर्नु भएको छ, जति चुनौतीहरूको बीचमा यो फुटबल खेललाई अगाडि बढाउनु भएको छ र यस खेलले सम्पूर्ण खेलाडी साथीहरूको पहिचान गरेर सम्पूर्ण खेलाडी साथीहरूलाई स्थानीय स्तरबाट उनीहरूको प्रतिभालाई पहिचान गरेर हामीले क्षेत्रीय स्तरसम्मका खेलाडीहरू छनौट गरेर जिल्ला स्तरीयसम्मको खेलाडीहरू छनौट गरेर राष्ट्रिय अन्तर्राष्ट्रियसम्म खेलाडीहरूको ख्याति पहिचान गर्नका लागि जुन यो स्थानीय स्तरबाट एउटा राष्ट्रिय स्तरको फुटबल खेलको आयोजना भएको छ र यसले समग्रमा यस धार्मिक क्षेत्रको खेल पर्यटन क्षेत्रको विकासमा ठुलो टेवा पुर्याएको पनि छ र खेलाडी साथीहरूलाई उत्पादन गरेर यो राष्ट्रको लगानीमा र राष्ट्रलाई एउटा सुदृढ बनाउनका लागि फुटबल खेलको मार्फतबाट तर्फबाट यो जुन खेल अगाडि बढिरहेको छ र यो अति नै अत्यन्त महत्त्वपूर्ण खेलको रूपमा हामीले लिएका छौँ र म धेरै कुराहरू गर्न चाहन्न र यो खेलकुदले एउटा समाजमा एउटा विशिष्ट नागरिक उत्पादन गर्ने, खेलाडी उत्पादन गर्ने र यहाँको संस्कार संस्कृतिहरूलाई जगेर्ना गर्ने र एउटा कुलतमा फँसेका युवाहरूलाई एउटा सही बाटोमा डोर्याउनका लागि यो फुटबल खेलले अत्यन्तै कोसे ढुङ्गाको भूमिका निर्वाह गरिरहेको अवस्था छ र म धेरै कुराहरू गर्न चाहन्न र यो खेल सफलतापूर्वक सम्पन्न भएको छ। आज फाइनल खेलको अन्तिम चरणमा छौँ र म दुवै टिमलाई शुभकामना व्यक्त गर्न चाहन्छु।
र 8 गतेदेखि जो अनवरत रूपमा यो खेललाई सफल पार्न लाग्नुभएका आयोजक साथीहरूलाई र सम्पूर्ण यस क्षेत्रका खेलप्रेमी साथीहरूलाई म धन्यवाद ज्ञापन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।